यसमै आउने तपाईँ।
कुमारीलाई टिका ग्रहण गरिसकेपछि अब विभिन्न र्याली गर्ने हो।
ए,
काठमाडौँमा र्याली गरेर अनि जावलाखेलमा आमसभा।
आजको कार्यक्रम
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
हर्क साम्पाङ यति बेला कुमारीलाई ढोग्नको लागि बसन्तपुर अगाडि आउने भन्ने कुराहरू छ।
आज ललितपुर जावलाखेल
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
यसमै आउने तपाईँ।
लक्ष्मीज्यू लाग्नु भएको अवस्था।
हुन्छु, म अरिदिन्छु।
अहिले तत्कालै यो न्यु रोड विशाल बजारको राउन्ड बोर्डदेखि घुमेर आइरहेको अवस्था छ, यहाँले देख्न सक्नुहुन्छ।
जय श्रम र संस्कृति।
बानेश्वर लागेको त होइन,
होइन, कलङ्की गयो।
बानेश्वर लागेको जस्तो छ अरे त।
भोट चाहिँ माटोमा है।
सुन्नुहोस्, यदि तपाईँ विवेक प्रयोग गर्नुहुन्न भने तपाईँले देशलाई माग।
आफ्नै लेनमा आउनु न सबैजना, राम्रो देखिरहेको छ, एकदम राम्रो छ, राम्रो छ, तर आफ्नै लेनमा आउनु न।
सुन्नुहोस्, यदि तपाईँ विवेक प्रयोग गर्नुहुन्न भने तपाईँले देशलाई माया गरेको होइन, अब भ्रष्टलाई होइन, स्वयंलाई भोट
यति बेला हामी टोखामा छौँ।
आफ्नै लेनलाई चेपिदिनु होला है सबै साथीहरू, आफ्नै लेनमा, अरूको लेन नजानु होला, किनकि घुम्तीहरू छन्, चोक आउँछ, ट्राफिक नियमको पनि पालना गर्नुपर्छ, आफ्नै लेनमा आइदिनु होला। हामीले तल्लो बाटो चेपौँ ल।
कुमारीलाई टिका ग्रहण गरिसकेपछि अब विभिन्न र्याली गर्ने हो।
ए
काठमाडौँमा र्याली गरेर अनि चाउला खेलमा आमसभा।
आजको कार्यक्रम।
अध्यक्षज्यू उसमा गएर आइसक्नु भएको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ। कुमारी मन्दिरमा दर्शन गरेर अध्यक्षज्यू आइसक्नु भएको छ र यो र्याली अगाडि बढिराखेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ।
ल हाम्रो मान्छे त होइन होला, एक्सिडेन्ट भयो त को हो यहाँ? हाम्रो मान्छे होइन होला। ए अरू रहेछ, अरू मान्छे रहेछ।
सुन्नुहोस्, यदि तपाईँ विवेक प्रयोग गर्नुहुन्न भने तपाईँले देशलाई माया गरेको होइन, अब भ्रष्टलाई होइन, स्वयंलाई भोट हाल्नु।
अहिले हामी बुढानीलकण्ठमा छौँ, बुढानीलकण्ठ मन्दिरको अगाडिपट्टि।
जय संघ संस्कृति।
लखेटिसकेका छौँ, टाढा कटाइसकेका छौँ। अब भने हामीले काम गर्ने प्रतिनिधिहरूलाई नै रोक्दछौँ। यसो क्रममा पनि
श्रम गर्ने मान्छे नै हो यो देशको छानो।
संस्कृति पार्टीको केन्द्रीय सदस्य श्री प्रसाद राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण माटोप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ पछाडिबाट उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूले देखिएको छैन भन्ने गुनासो आएको छ, हार्दिक अनुरोध गर्न चाहन्छु।
कि साइडबाट खिचिदिनुहोस्।
त्यसै गरी
म्याम अलिकति है, सरी थोरै
यसै क्रममा केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेद्वार श्री मिश्र राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
एकछिन है, मेरो मिलाउन पहिला इन्सर्टहरू हान्नु न एक दुईवटा पुरा अहिले लाइभ गर्ने बेलामा त्यो
त्यसै गरी समाजसेवी इन्द्र चामलिङ राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले भाषण
त्यसै गरी समानुपातिक उम्मेद्वार रेणु साम्पाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
दिदी यसमा नहान्नु।
त्यसै गरी समानुपातिक उम्मेद्वार श्री दिपेन्द्र डङ्गलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समानुपातिक उम्मेद्वार सरू खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।